आज हामी प्रहरी जवान पदको नमुना प्रश्नपत्र तेस्रो लिएर आएका छौँ। योभन्दा अगाडि हामीले दुईवटा गरिसकेका छौँ र प्रश्न नम्बर 1 मा छ नेपाली खण्ड छ 20 अङ्कको प्रश्न नम्बर 1, प्रश्नको उत्तर दिनुहोस्, लामो उत्तर, दुईवटा प्रश्न 10 नम्बरको है त, 5 नम्बरको। मैले यसमा पहिला पनि भन्ने गरेको छु, यसमा दुईवटा प्रश्न, एउटा राष्ट्रिय गान, एउटा निबन्ध, एउटा निवेदन वा चिठी, यो तिनवटा मध्ये दुईवटा चाहिँ रेगुलर रूपमा आउँछ। राष्ट्रिय गान कण्ठै गर्नुहोला। अनि अर्को छ एउटा यो निबन्ध, निबन्ध पनि नछुट्ने सम्भावना कम हुन्छ। अनि अर्को एउटा छ यो निवेदन। निवेदनको चाहिँ फर्म्याटको बारेमा मैले भिडियोको अन्तिममा स्पष्टसँग राखेको छु, त्यसलाई अहिले हामी चाहिँ उ गर्दैनौँ, यो डिस्कसन अहिले गर्दैनौँ। भिडियोको अन्तिममा निवेदनको नमुना, निवेदन लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन्छ, कता कता हुन्छ मार्किङ भनेर चाहिँ गरेको छु, त्यसलाई अहिले पछि उ गरौँला। ल हामी अहिले यो खण्डलाई छोडेर अर्को दोस्रो खण्डमा लगाउँ। नेपालीको छोटो उत्तर छ है त, यसमा छोटो उत्तरको 10 नम्बरको छ। कमा करण र अकरण, करण अकरण परिवर्तन गर्नुहोस्। करण छ भने अकरण, अकरण छ भने करण। सीता विद्यालय जान्छिन्, यसको के हुन्छ? तपाईँहरू पनि भन्दै गर्नु होला एन्सरहरू चाहिँ, म पनि भन्छु, तपाईँहरू पनि एन्सर चाहिँ गेस गर्दै गर्नु होला। सीता विद्यालय जान्छिनको के हुन्छ? सीता विद्यालय जान्नन्, सीता विद्यालय जान्नन्। अर्को छ बगैँचामा फुल छैन भनेपछि यो अकरणमा भयो, यसलाई करणमा लानु पर्यो है त। बगैँचामा फुल छ, छ हुन्छ है त। त्यस्तै अर्को छ यहाँ खमा नाम र सर्वनाम छुट्याउनुहोस्। विद्यालय तिमी। तपाईँहरू पनि एन्सर चाहिँ गेस गर्दै गर्नु है, म एन्सर भनिहाल्दिनँ, टाइम दिन्छु तपाईँहरूलाई। विद्यालय नाम, तिमी सर्वनाम। यो सर्वनामको चाहिँ के छ भने जुन चाहिँ नामको सट्टामा प्रयोग हुने शब्दहरू हुन्छ नि, त्यसलाई चाहिँ सर्वनाम भनिन्छ। त, तिमी, ऊ, हामी, तपाईँ, उहाँ, यस्ता शब्दहरू जुन हुन्छ यो चाहिँ सबलाई सर्वनाम भनिन्छ है त। अर्को ग नम्बरमा छ लिङ्ग परिवर्तन गर्नुहोस्। अ महिला, आ भाइ। महिलाको पुरुष, भाइको बहिनी। यसलाई चाहिँ ध्यान दिनु होला, जुन उसमा छ त्यही उसमा लाउनुपर्छ है। भाइ भएपछि दिदी गरेर हुँदैन, भाइको चाहिँ बहिनी नै गर्नुपर्छ। त्यस्तै अर्को छ विपरीत शब्द लेख्नुहोस्। शुद्ध पुरानो, शुद्धको यसमा अगाडि अ थपेर अशुद्ध, पुरानोको विपरीत हुनु पर्यो क्या, नयाँ। त्यस्तै अर्को ङ नम्बरमा छ शुद्ध गरी लेख्नुहोस्। अमा नेपाल सुन्दर देश हुन् भनेको छ, यसलाई कसरी लेखिन्छ त? मेरो लेख्न यो नेपालमा नेपालको यो हटाउनु पर्यो है, ने होइन, यसमा यो हटाउने होइन, ए नेपाल, यसलाई लको यतापट्टि हेर्नुहोस्, सुनमा यो आदि नगरेर सुन्दर देश हुन् होइन कि, यसमा के हुनु पर्यो? हो। त्यस्तै अर्को छ मलाई पढ्न खुब मन पर्छ। यसमा के गर्ने? यसमा यो मलाई छ, यसलाई यो हटाउने, मलाई पढ्न भनेपछि यो डको नि खुट्टा काट्न पर्यो, पढ्न खुब भनेपछि खुबको पनि यो रस्सो छ, दीर्घ गराउनु पर्यो, तलको मन पर छमा चाहिँ पर छ, माथिबाट चाहिँ पर छ गर्ने है त, रलाई माथिबाट राख्ने, पर छ गर्ने होइन।
यति भएपछि हुन्छ। धेरै त्यस्तो धेरै अप्ठ्यारो प्रश्नहरू आउँदैन, नर्मल खालको आउँछ। ल अब हाम्रो नेपालीको खण्ड समाप्त भएको छ। अर्को खण्ड छ अङ्ग्रेजी 15 अङ्कको है त। खण्ड ख अङ्ग्रेजी। Translate the following. Ram like dancing, यसलाई नेपालीमा उल्था गर्नुहोस् भनेको छ। यसको के हुन्छ? रामलाई नाच्न मनपर्छ, रामलाई नाच्न मनपर्छ। अर्को छ ट्रान्सलेट इन्टु इङ्ग्लिस है त। यो चाहिँ श्याम खुसी छ, के हुन्छ यसको? तपाईँहरूले नि कोसिस गर्दै गर्नु है। Shyam is happy. ए दुईवटा तिनवटा अक्षर, चारवटा भन्दा माथिको अक्षरहरू सोध्दैन तपाईँहरूलाई एउटा सेन्टेन्समा होइन। चारवटा भन्दा माथि, चारवटा जति भएको अक्षरको भएको यो वाक्यको मात्रै सोध्ने हो, त्योभन्दा बढी चाहिँ सोध्दैन। त्यो पनि यो सिम्पल टेन्सहरूको मात्रै सोध्छ। अनि अर्को छ दोस्रो नम्बरमा write the meaning of the following words in Nepali. Student, house, news. Student भनेको विद्यार्थी, हाउस घर, न्युज भनेको समाचार। अब यो चाहिँ के गर्नु पर्यो? Write the spelling of the given number भनेको यसलाई चाहिँ यो नम्बरमा छ वर्डमा लेख्नु पर्यो। यो 490 छ, 490 है त। यो चाहिँ ए यसरी गर्ने हो। यसलाई यसरी हिसाब गर्दा चाहिँ 1 10 100 भनेपछि अब अगाडिको चाहिँ 100 भनेपछि 100 हुने भयो है। वान्स टेन्स थाउजन्ड भनेपछि के अरे वान्स टेन्स हन्ड्रेड भएपछि 400 एन्ड पछाडिको दुइटालाई 90। यो टेन्सको चाहिँ दुइटालाई सधैँ एकैफेरि लेख्नुपर्छ है, जुनैमा पनि 490। त्यस्तै यसमा हेरौँ, वान्स टेन्स भनेपछि कति हुने भयो? दुईवटा मात्र भयो भने चाहिँ एकैचोटि लेख्दाखेरि 46, 46, FOURTY 40 SIX 6 एउटैमा है त। अब यहाँ अर्को छ, यसमा हेरौँ चारवटा छ यसमा। वान्स 1 10 100 1000 भनेपछि यो 1000 भएपछि यो हजारबाट सुरु हुने भयो अगाडिको है त। यो 2000 एन्ड कति हुने होला भन्नुहोस् त? 2810, त्यही छ होइन। यो हजारको ठाउँमा हजार भयो, सयको के अरे सयको ठाउँमा 100 भयो, 2810, 2810 है त। यो पनि बुझ्नुभयो होला। अर्को छ change the plural single to plural र प्लुरल टु सिङ्गल भनेको छ। सिङ्गुलर छ भने प्लुरलमा लैजानुहोस्, प्लुरल छ भने सिङ्गुलरमा लैजानुहोस् भनेको हो। बेन्च, फोटोज, काल्फ। अब यसमा कुन सिङ्गुलर छ कुन प्लुरल छ पहिला थाहा पाउनुपर्छ हामीले। अब यसमा हेर्नुहोस्, यो यस छ, यसमा यो एउटा प्लुरल भयो, यो दुईटा सिङ्गुलर छ है त। अनि अब पहिला कुनमा छ भनेपछि त लानलाई पछि सजिलो हुन्छ नि त। अब हाम्रो भनेको यस र इएस हालेर लाने हुन्छ विशेष गरेर सिङ्गुलरमा के अरे प्लुरलमा होइन। अब हेर्नु त बेन्च, बेन्चको के हुन्छ? बेन्चको बेन्चेज, BENCHES, benches भयो त। बेन्चेसको फोटो जो प्लुरलमा छ यो यस हटाइदिइसकेपछि फोटो सिङ्गुलरमा भयो। अनि काल्फ छ, काल्फको के हुन्छ? CALFS राखेर हुँदैन है, यसमा ES राखेर पनि हुँदैन। CALVES calves है त, ES CALVES calves गरेर चाहिँ प्लुरलमा लानुपर्छ। यो पनि सकियो। अब ल अर्को हेरौँ, match the word with their suitable option, match गर्नुहोस् भनेर भन्यो। एउटा म्याच पनि लगभग सोधिरहेको हुन्छ है। टिचरको मेडिसिन हुन्छ, बुक, बस। पहिला सबै अप्सन हेरेर मात्र गर्नु होला है। डक्टरको के हुनसक्छ यसमा? डक्टरको मेडिसिन हुन्छ, यसमा भएको अप्सनबाट बुक हुँदैन, बस हुँदैन, मेडिसिन। अब ड्राइभरको के हुन्छ? बुक हुन्छ कि बस हुन्छ? ड्राइभरको बस हुन्छ। अनि टिचरको अब बाँकी रहेको मेडिसिन। ल अब हाम्रो अङ्ग्रेजीको खण्ड पनि योसँगै समाप्त भयो। अब हामी जाँदैछौँ प्रहरी सेवा सम्बन्धी 10वटा प्रश्नहरू आउँछ। प्रश्नहरू चाहिँ अलि महत्त्वपूर्णै छन्, यसका प्रश्नहरू इक्जाममा सोध्ने सम्भावना निकै बढी छ, अलि ध्यान दिएर पनि उ गर्नु होला है त। 1 नम्बर प्रश्न छ, नेपाल प्रहरी अस्पतालको प्रमुख कुन दर्जाको कर्मचारी हुन्छ? 1 प्रहरी महानिरीक्षक, 2 प्रहरी उपरीक्षक, 3 प्रहरी अतिरिक्त महानिरीक्षक, प्रहरी वरिष्ठ उपरीक्षक। यसको एन्सर हो प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी हस्पिटलमा है त। त्यस्तै अर्को छ 2 नम्बरमा, रिक्त दरबन्दी पदपूर्ति गर्ने क्रममा नयाँ भर्ना छनौटको कार्य कुन कार्यालयले गर्दछ? जुन अहिले यो तपाईँहरूको जुन यो भर्ना हुँदैछ यो खास गर्ने निकाय कुन हो त? क मानव स्रोत तथा प्रशासन विभाग, ख कार्य विभाग, ग अपराध अनुसन्धान विभाग, घ जिल्ला प्रहरी कार्यालय। यसको आन्सर हो क मानव स्रोत एवं प्रशासन विभाग है त। नझुकिनु होला, यसमा कन्फ्युज नहुनु नै हो। त्यस्तै नेपाल प्रहरीमा कति किसिमका बिदा पाइने प्रावधान छ? 6 ल भएछ 6, क 8, ख 5, ग 6, घ 4। यसको एन्सर हो क 8। अब थाहा पनि होला, थाहा पनि पाइराख्नु यो चाहिँ बिदा कति प्रकारको हुन्छ, कुन कुन बिदा पाइन्छ त्यो चाहिँ सबै फेरि उ गर्नु होला, नभए म फेरि अर्को उ पनि बनाउला, तपाईँहरूले पढ्नु पनि होला त्यसलाई। अहिले अब त्यसको कुरा गरिनँ मैले यसमा। यो बिदाको चाहिँ इम्पोर्टेन्ट हुन्छ, कुन बिदा कति कति दिन पाइन्छ भनेर। त्यस्तै 4 नम्बरमा छ डिएसपी, सुनिरहनु भयो होला, डिवाइएसपी हुनुपर्ने है यसमा, यहाँ अलि मिस्टेक भएछ, डिवाइएसपी हुनुपर्छ है यसमा। को पुरा रूप के हो? DYSP, deputy superintendent of police, खमा डिस्ट्रिक्ट सुपरिन्टेन्डेन्ट अफ पुलिस, गमा डिरेक्टर सुपरिन्टेन्डेन्ट अफ पुलिस, घमा डिरेक्ट पावर सप्लाई। यसको एन्सर हुन्छ, तपाईँले गेस पनि गरिसक्नु होला, क डेपुटी सुपरिन्टेन्डेन्ट अफ पुलिस। त्यस्तै अर्को छ 5 नम्बरमा, एक धर्के फिता कुन दर्जाको दर्जानी चिन्ह हो? क प्रहरी हवलदार, ख प्रहरी कार्यालय सहयोगी, ग प्रहरी जवान, घ प्रहरी सहायक। यसको एन्सर हो ग प्रहरी जवान। त्यस्तै 3 नम्बरमा प्रश्न, तलको मध्ये कुन सुरक्षा निकाय हो? सुरक्षा निकाय भनेर जुन गरिएको छ व्यवस्था नेपालमा, क नेपाल प्रहरी, ख सशस्त्र प्रहरी बल, ग नेपाली सेना, घ माथिका सबै। यसको एन्सर हो घ माथिका सबै है त। सबै सुरक्षा निकाय, नेपाल प्रहरी पनि हो, सशस्त्र प्रहरी बल पनि हो र नेपाली सेना पनि हो है त। त्यस्तै 7 नम्बरको प्रश्न छ, प्रहरी कर्मचारीहरूलाई आधारभूत तालिम दिने कार्यालय कुन हो? बेसिक ट्रेनिङ भन्छ। क जिल्ला प्रहरी कार्यालय, ख प्रहरी तालिम केन्द्र, ग प्रहरी चौकी, घ प्रहरी अस्पताल। अब यो त अप्सनै हेरेर पनि मिलाउनुहुन्छ होला, त्यति धेरै अप्ठ्यारो हुनु नपर्ने हो। यसको एन्सर हो ख प्रहरी तालिम केन्द्र है। त्यस्तै 8 नम्बरमा प्रश्न छ, प्रहरीमा कर्मचारीले कति दिन क्रिया बिदा पाउने प्रावधान रहेको छ? क 13 दिन, ख 14 दिन, ग 15 दिन, घ 18 दिन। यसको एन्सर हो ग 15 दिन। अनि अर्को प्रश्न छ 9 नम्बरमा, प्रहरी हवलदारको दर्जानी चिन्ह के हो? के हुन्छ प्रहरी हवलदार है त? क काँधमा एक धर्के फित्ता, ख काँधमा 3 धर्के फित्ता, ग एक तारा, घ केवल वर्दी। यसको एन्सर हो ख काँधमा 3 धर्के फित्ता। देखिरहनु पनि होला बजारतिर बाहिरतिर उ गर्दाखेरि देखिरहनुहुन्छ होला होइन, अन्दाज गर्नु होला है। पढ्नु पनि भएको होला यो दर्जानी चिन्हहरू, त्यो एकदमै महत्त्वपूर्ण हुन्छ। एउटा प्रश्न त्यहाँबाट सोध्ने सम्भावना हुन्छ, दर्जानी चिन्हहरू चाहिँ कुन लेभलको के हुन्छ भनेर सबै पढ्नु होला। नेपाल प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्दछ? क गृह मन्त्रालय, ख रक्षा मन्त्रालय, घ सुरक्षा मन्त्रालय, 4 माथिका कुनै पनि होइन। यसको एन्सर हो 1 गृह मन्त्रालय। जस्तै कि अब यहाँ एउटा अप्सन गर्ने क्रममा चाहिँ कुनै पनि प्रश्नमा के गरी तिनवटा चारवटा दिएर कुनै पनि प्रश्नमा माथिका सबै भनेर जुन भन्छ नि कहिलेकाहीँ, र तपाईँहरूलाई खासै आइडिया छैन, प्रश्नको बारेमा जानकारी छैन भने चाहिँ त्यो माथिका सबै हुने सम्भावना धेरै हुन्छ। र त्यस्तो प्रश्नमा चाहिँ अब अरू एन्सरहरू कन्फर्म आउँदैन भने एन्सर लगाउनै पर्ने छ भने माथिका सबै हानेर आउनु होला है। त्यो माथिका सबै हुने सम्भावना धेरै हुन्छ। र अनि अर्को कुनै पनि प्रश्नमा चाहिँ माथिका कुनै पनि होइन भनेर जुन प्रश्नमा आउँछ नि, यो अप्सन चाहिँ कहिले पनि नहान्नु होला, यो हुने सम्भावना निकै कम हुन्छ है। यो चाहिँ नहान्नु होला। माथिका सबै चाहिँ हान्न पर्यो भने माथिका सबै हान्ने, माथिका कुनै पनि होइन भनेर चाहिँ कहिले पनि एन्सर नदिने। त्यस्तै अब अर्को खण्डमा जाउँ, सामान्य ज्ञान। 20वटा प्रश्न आउँछ सामान्य ज्ञानबाट। ल अब यो सामान्य ज्ञानलाई सुरु गरौँ है त। 1 नम्बरको प्रश्न छ, पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो? 89 पुस 27 गते, 79 पुस 27 गते, 78 पुस 27 गते, 77 पुस 27 गते। अब यो पुस 27 चाहिँ सबैमा आउँछ, नझुक्किने होला। हामी पुस 27 गते राष्ट्रिय एकता दिवस पनि मनाइन्छ, त्यो पनि प्रश्न आउन सक्छ। राष्ट्रिय एकता दिवस कहिले पर्छ भनेर सोध्यो भने पुस 27 गते हो। र अब अनि अप्सन चाहिँ कुन हो एन्सर चाहिँ? क नम्बरको 79 पुस 27 गते। त्यस्तै दोस्रो नम्बर छ, पर्यटकीय स्थल सैलुङ कुन जिल्लामा पर्छ? सैलुङ गीत पनि छ नि एउटा, त्यो माथि माथि सैलुङ्गेमा हो, त्यही सैलुङ हो। क ललितपुर, ख भक्तपुर, ग दोलखा, घ रामेछाप। यो सैलुङ चाहिँ महाभारत पर्वत श्रेणीको सबैभन्दा अग्लो स्थान पनि हो है। यो जुन हाम्रो छ नि यो चुरे महाभारत भन्ने पर्वत श्रृङ्खलाहरू, त्यो पर्वत श्रृङ्खलाको सबैभन्दा अग्लो स्थान हो सैलुङ, र यो दोलखा जिल्लामा पर्छ है त। नेपालको इतिहासमा बस्नेत पर्व भनेर कुन पर्वलाई भनिन्छ? क भण्डारखाल पर्व, ख कोत पर्व, ग मकै पर्व, घ अलौ पर्व। यसको एन्सर हो क भण्डारखाल पर्व। यसमा चाहिँ धेरै बस्नेतहरूको चाहिँ ऊ भएको थियो, मृत्यु भएको कारणले यसलाई बस्नेत पर्व पनि भनिन्छ। बस्नेतहरूको चाहिँ धेरैजनाको मृत्यु भएको थियो है त यसमा। अनि त्यस्तै अर्को छ 4 नम्बरमा, काठमाडौँ उपत्यकामा शासन गर्ने पहिलो वंश कुन हो? काठमाडौँ उपत्यकामा शासन गर्ने पहिलो वंश। क किराँत, ख शाह, ग गोपाल, घ मल्ल। यसको एन्सर हो ग गोपाल वंश। नेपालको पहिलो राजा, नेपाल वा काठमाडौँ उपत्यकाको पहिलो राजा भनेर भुक्तमानलाई भनिन्छ। भुक्तमान भनेको गोपाल वंशका थिए है त। त्यस्तै 5 नम्बरमा छ, सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको, सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? क ललितपुर, ख भक्तपुर, ग दोलखा, घ सिन्धुली। यसको एन्सर हो घ सिन्धुली। त्यस्तै अर्को प्रश्न, भारतलाई नछुने नेपालको 6 नम्बरको प्रश्न छ, भारतलाई नछुने नेपालको प्रदेश कुन हो? कुन प्रदेशले इन्डियालाई छुँदैन? क बागमती, ख कर्णाली, ग कोशी, घ मधेस। यसको एन्सर हो ख कर्णाली। कर्णाली प्रदेशले चाहिँ यो तलको भागमा छुँदैन, एउटा चिनलाई मात्र छुन्छ है। अनि 7 नम्बरमा छ, लाइट अफ एसिया भनेर कसलाई चिनिन्छ? क बुद्ध, ख महात्मा गान्धी, ग स्वामी प्रपन्नाचार्य, घ पृथ्वीनारायण शाह। यसको एन्सर हो क बुद्ध। लाइट अफ वर्ल्ड भनेर Jesus Christ, light of Asia भनेर बुद्ध है त। अनि 8 नम्बरको प्रश्न छ, नेपालको प्रामाणिक समय कुन हिमाललाई आधार मानेर निर्धारण गरिएको छ? क सगरमाथा, ख अन्नपूर्ण, ग माछापुच्छ्रे, घ गौरीशङ्कर। प्रामाणिक समय भनेको चाहिँ जुन अहिले हाम्रो यो इन्डियाको अथवा चाहिँ यो जुन कुनै आधारलाई ग्रिनविचबाट चाहिँ 5 घन्टा 45 मिनट जुन यो छिटो भनेर चाहिँ उ गरेको छौँ नि, त्यो समय हो है। अब यो सबै अनुसार चाहिँ बिन्दुबाट यो नेपालको नक्सा भयो, यो प्रत्येक बिन्दुबाट उ गर्दाखेरि चाहिँ फरक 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 समय पनि हुन्छ। अनि त्यही भएर चाहिँ नेपालको लगभग लगभग केन्द्रबिन्दु मानेर चाहिँ गरे हुन्छ। यो भनेको चाहिँ यो प्रामाणिक समय गर्दाखेरि है। अनि यो चाहिँ कुन हिमाललाई? गौरीशङ्कर हिमाल है। त्यस्तै 9 नम्बरमा प्रश्न छ, नेपालको मधेस प्रदेशमा कति जिल्ला रहेका छन्? क 8, ख 9, ग 10, घ 11। यसको एन्सर हो क 8। यो प्रदेशमा रहने जिल्लाहरू पनि याद गर्नु होला है। प्रदेशमा रहने जिल्लाहरू कुन प्रदेशमा कति जिल्ला पर्छ र कुन कुन जिल्ला कुन प्रदेशमा पर्छ, प्रदेशको राजधानी, त्यो चाहिँ नछुटाउनु होला, आउने प्रश्नै त्यहीँबाट हो। अर्को 10 नम्बरमा छ, नेपालको संविधानमा कतिवटा संवैधानिक निकाय रहेका छन्? क 10, ख 13, ग 15, घ 18। यसको आन्सर हो ख 13। संवैधानिक निकाय 13वटा। 11 नम्बरको प्रश्न छ, नेपालको सबैभन्दा लामो हिमनदी कुन हो? क कोशी, ख कर्णाली, ग त्रिशुली, घ खुम्बु। यसको एन्सर हो घ खुम्बु। त्यस्तै 12 नम्बरको प्रश्न छ, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो नगरपालिका कुन हो? क सिद्धगङ्गा नगरपालिका, ख गोदावरी नगरपालिका, ग ठुलीभेरी नगरपालिका, घ तमघास नगरपालिका। यसको एन्सर हो क सिद्धगङ्गा नगरपालिका। यो नगरपालिकाहरू नि सानो ठुलो, वडाको आधारमा सानो ठुलो, जनसङ्ख्याको आधारमा सानो ठुलो, अनि सबैभन्दा बढी स्थानीय निकाय भएका जिल्लाहरू, सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला, सबैभन्दा बढी नगरपालिका भएको जिल्ला, यो जुन बुकहरूमा पनि पाउनुहुन्छ, त्यो मैले अहिले त्यतापट्टि गएन, यो भिडियो फेरि धेरै लामो हुन्छ। तिनीहरू पनि चाहिँ राम्रोसँग याद गर्नुहोला परीक्षा दिनु अगाडि। प्रश्नहरू त्यतैबाट आउँछ, धेरै गाह्रो क्वेसन आउँदैन, साधारण साधारण क्वेसनहरू आउँछ र त्यस्तै त्यस्तै प्रश्नहरू आउँछ है त। 13 नम्बरको प्रश्न छ, रातो पाण्डाको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो? क सगरमाथा, ख रारा राष्ट्रिय निकुञ्ज, घ लाङटाङ राष्ट्रिय निकुञ्ज, घ चितवन राष्ट्रिय निकुञ्ज। रातो पाण्डाको लागि प्रख्यात ग लाङटाङ राष्ट्रिय निकुञ्ज। त्यसै 14 नम्बरको प्रश्न छ, कुन जातिलाई प्रजाजाति भनेर चिनिन्छ? क पहरी, ख चेपाङ, ग मगर, घ गुरुङ। यसको एन्सर हो ख चेपाङ। त्यस्तै 15 नम्बरको प्रश्न छ, मुक्तिनाथमा कुन भगवानको पूजा गरिन्छ? मुक्तिनाथमा है। क शिव, ख भैरव, ग काली, घ विष्णु। अब यो मुक्तिनाथमा चाहिँ हाम्रो एउटा विशेष गरेर त्यहाँ पाउने भनेको शालिग्राम पनि हो मुक्तिनाथको चाहिँ उसमा, कालीगण्डकी उसमा होइन, शालिग्राम भनेको चाहिँ विष्णु भगवानको अवतारको रूपमा पनि पूजा गरिन्छ। अनि अर्को मुक्तिनाथ पनि हाम्रो विष्णु भगवानकै अवतारको रूपमा पूजा गरिन्छ। शालिग्राम पनि विष्णु भगवानको अवतार, कालीगण्डकी नदीमा शालिग्राम। त्यसै 16 नम्बरको प्रश्न छ, नेपालको जनगणना 2078 अनुसार प्रति वर्ग किलोमिटर जनघनत्व कति रहेको छ? जनघनत्व कति रहेको छ भन्न खोजेको है। जनघनत्व 1 100, क 100, ख 198, ग 200, घ 205। यसको एन्सर हो ख 198। अनि यो जनगणना 2078 को नि चाहिँ डाटाहरू, मुख्य मुख्य डाटाहरू याद गर्नुहोला, प्रश्न आउँछ त्यहाँबाट पनि। लेटेस्ट डाटाहरू, जनसङ्ख्या कति, यो चाहिँ महिलाको जनसङ्ख्या, पुरुषको जनसङ्ख्या, साक्षरता दर, सबैभन्दा कम साक्षर जिल्ला, बढी साक्षर जिल्ला, औसत आयु, अनि यो जनसङ्ख्या वृद्धि दर, यस्ता प्रश्नहरू हेर्नु होला है। त्यस्तै 17 नम्बरको प्रश्न छ, गणतन्त्र दिवस नेपालमा गणतन्त्र दिवस कहिले मनाइन्छ? क जेठ 10, ख जेठ 12, ग जेठ 15, घ जेठ 20। यसको एन्सर हो ग जेठ 15। 18औं नम्बरमा प्रश्न छ, नेपालको सबैभन्दा पुरानो मन्दिर कुन हो? क स्वयम्भू, ख मुक्तिनाथ, ग पशुपतिनाथ, घ कृष्ण मन्दिर। यसको एन्सर हो क स्वयम्भू। नेपालको संविधानको कुन अनुसूचीमा राष्ट्रिय गानको व्यवस्था गरिएको छ? राष्ट्रिय गान कुन अनुसूचीमा? क 6, ख 5, ग 3, घ 1। यसको एन्सर हो घ 1। अनि नेपालको संविधानमा कति समय अनुसूचीहरू व्यवस्था गरेका छन् र कुन अनुसूचीमा के व्यवस्था गरेको छ त्यसलाई पनि नछुटाउनु होला, त्यहाँबाट पनि प्रश्न आउँछ। 1मा के, 2मा के, 3मा के। अनि अर्को 20औं नम्बरको प्रश्न छ, नेपालको संविधानमा कति अनुसूची रहेका छन्? है आइहाल्यो प्रश्न फेरि। क 3, ख 4, ग 9, घ 10। यसको एन्सर हो ग 9। ल यतिसम्म त बुझ्नुभयो होला होइन। पढ्न पर्ने कुराहरू मैले थोरै थोरै भनिदिएको पनि छु, कुन ठाउँमा कति फोकस गरेर पढ्ने भनेर। अब लागौँ आइक्यूतिर। आइक्यू हाम्रो 10 नम्बर 10वटा प्रश्नहरू आउँछ, एक एक नम्बरको 10 आइक्यू है त। अब आइक्यूमा यहाँ हेरौँ। आइक्यूमा 1 नम्बरको प्रश्न छ, समूहमा नमिल्ने छान्नुहोस्। आइक्यू धेरै गाह्रो प्रश्नहरू हुँदैन, यसो अलिकति आफूले चाहिँ थोरै लजिक लगाउनु चाहिँ पर्छ, गाह्रो हुँदैन, लजिक चाहिँ थोरै लगाउने है, नत्र चाहिँ मिल्दैन, गाह्रो चाहिँ हुँदैन आइक्यूको प्रश्नहरू। 1 नर्स, 2 डाक्टर, 3 एम्बुलेन्स, 4 पार्क। अब यहाँ हेरौँ त यो सबै भन्दा यहाँ नमिल्ने के छ? नर्स, डाक्टर, एम्बुलेन्स हस्पिटलमा हुन्छ अथवा यो हस्पिटल प्रयोजनको लागि हो। पार्क भनेको अरूभन्दा अलिक भिन्न भयो है, यसको एन्सर हुन्छ पार्क। अनि दोस्रो नम्बरको प्रश्न छ, राम उत्तर दिशातर्फ फर्किँदा उसको नाक कुन दिशातर्फ फर्किन्छ? क पूर्व, 1 पूर्व, 2 पश्चिम, 3 उत्तर, 4 दक्षिण। अब उत्तरतर्फ फर्केपछि नाक पनि उत्तरतर्फै फर्किन्छ, यसको एन्सर चाहिँ 3 हुन्छ। खासै त्यति धेरै हुने भएन हो होइन। फेरि अब भ्याइएन ऊ भएन भनेर प्रश्न नपढिकन छोड्ने, यो गाह्रो हुन्छ भनेर, आइक्यू गाह्रो हुन्छ भनेर छोड्नुभयो भने यस्ता प्रश्नहरू पनि आइरहेको हुन्छन्। अब यो सजिलैसँग नम्बर आउने प्रश्न हो, छुट्न सक्छ है। क्वेसन चाहिँ आए पनि नआए पनि, आउँदैन भने पनि फेरि चाहिँ आफूले ध्यान दिएर सबै प्रश्नहरू चाहिँ हेर्नुपर्छ। त्यस्तै 3 नम्बरमा छ, यदि बुकलाई कुनै कोड भाषामा 21 21 51 511 भनिन्छ भने सर्टलाई सोही भाषामा के भनिन्छ? अब हेरौँ है त, यहाँ के छ भन्दाखेरि यो इङ्ग्लिसको अल्फाबेट अनुसार गरेको छ है, यो बुझ्नु होला कसरी भएको छ भनेर पहिला यसलाई यो बुझेपछि मात्रै यसको एन्सर दिन सकिन्छ। यो कसरी आयो भनेर थाहा पाउने पहिला, अनि त्यसपछि मात्र यो। अब यो हेरौँ त यहाँ कसरी छ। बी भनेको इङ्ग्लिस अल्फाबेटमा 2, ओ भनेको 15, अर्को ओ पनि 15, के भनेको 11। ल आयो त 2 15 15 11, 2 15 15 11 छ हो। अब त्यही अनुसार हजुरहरूले यो गर्नु होला त, गर्नुहोस् त। यस भनेको 19 भएपछि अब यो 19बाट सुरु भएको कुन छ, 19 भनेपछि यो परेन, यसलाई हटाइदिइहाल्ने, यसलाई पनि हटाइदिइहाल्ने। एच भनेको 8, 8 छ यसमा, यसमा पनि 8 छ। यु भनेको एसटियु 21, यसमा छ 21, यसमा पनि छ 21। अनि अर्को टी भनेको 20, यसमा छ 20, यसमा छ 21। एन्सर हुने भयो 1 नम्बर। बुझ्नुभयो नि? यो इङ्ग्लिसमा चाहिँ अब यो कुन उसमा कुन पर्छ भनेर पनि गर्नुपर्छ। यो अब धेरै कम्प्लेक्स क्वेसन चाहिँ नआउला, यसमा एउटा रुल हुन्छ है, यी ज्योति भनेर त्यो नम्बरहरू कुन कुन ठाउँमा पर्छ भनेर चाहिँ याद गर्नलाई त्यो चाहिँ अलिकति सजिलो होस् सम्झिनलाई भनेर E J Y O होइन E J O T Y। E भनेको तपाईँको कति नम्बरमा पर्छ? 5 नम्बरमा। जे भनेको 10 नम्बरमा, ओ भनेको 15 नम्बरमा, टी भनेको 20 नम्बरमा र वाई भनेको 25 नम्बरमा। 5 5 को ग्यापमा छ यो नम्बरहरू। यी ज्योति। अनि अब यसको बिचमा चाहिँ अब ओ भएपछि ओ 15 भइहाल्यो, ओएमएनओ, अनि PQRS भनेपछि त्यो बिचको चारवटा त थाहा हुने भयो नि त। ओ 15 भनेपछि 16 17 18 19 गरेर सजिलैसँग एबिसिडीदेखि गन्दै पनि जानु परेन सबै। यो चाहिँ एउटा याद गर्नु होला पहिला। अब कतिपय यही बिचमा नै आइरहेको हुन्छ, ओ भनेपछि यहाँ सिधै 15 राखेको भयो, टी आएको यहाँ सिधै 20 राखेर हेर्दा पनि भयो। ल केही गरी अब यो आइक्यूको छ भने म अर्को पनि गर्नु होला, अर्को भिडियो पनि बनाइदिउँ ल। ल अब यसलाई पनि अहिले उ गरौँ है। अब यतापट्टि लाग्न थाल्यो भने भिडियो धेरै नै लामो हुन्छ। त्यसै 4 नम्बरको प्रश्न छ, यदि हरि 10 मिटर पूर्व हिँडेर दायाँ घुमेर 10 मिटर हिँडेर फेरि दायाँ घुमेर 10 मिटर हिँड्यो भने ऊ सुरुको बिन्दुबाट कुन दिशामा हुन्छ? अब यस्तो प्रश्नलाई चाहिँ पहिला तपाईँहरूले एउटा यस्तो डिरेक्सनको चाहिँ ऊ बनाउनु होला, यता उत्तर दक्षिण पूर्व राखेर पूर्व पश्चिम होइन। अब राम यहाँबाट सुरु गर्यो भने सपोज राम यहाँबाट हिँड्न सुरु गर्यो, हाम्रो राम यहाँबाट कति हिँड्यो? 10 मिटर हिँड्यो। कता हिँड्यो? पूर्व हिँड्यो भनेपछि पूर्व यता छ, पूर्व 10 मिटर हिँड्यो। दायाँ घुम्यो भनेपछि कता हुने भयो? आफूलाई अब तपाईँलाई के गरी डिरेक्सनको कन्फ्युज भयो भने आफैलाई त्यो ठाउँमा राखेर हेर्नु होइन, आफै हिँडेको अनुभव गरेर। अनि तपाईँहरूको दायाँ कता पर्यो? यता पर्यो 10 मिटर, फेरि हिँड्यो, यो 10 हिँडेको छ, यो पनि 10 हिँड्यो, 10 हिँडेर फेरि दायाँ घुमेर फेरि दायाँ, अब फेरि आफैले त्यो लाइनमा राख्नुहोस्, कहाँ आयो? दायाँ भनेको फेरि यतापट्टि भयो होइन त, फेरि 10 मिटर, यानि 10, यो पनि 10 भनेको सुरुको बिन्दुमा आइपुग्यो मान्छे, सुरुको बिन्दुको उसमा तलपट्टि आयो होइन। ऊ सुरुको बिन्दुबाट कुन दिशामा हुन्छ भनेपछि सुरुको बिन्दु यो र यो भनेपछि कुन दिशामा हुने भयो? दक्षिणतर्फ। एन्सर भयो दक्षिण। बुझ्नुभयो नि कुराहरू? यो गर्दा चाहिँ यसरी बनाएर हेरेर गर्दाखेरि कन्फ्युजन हुने चाहिँ कम हुन्छ है त। ल अब अर्को उसमा जाउँ। अब पाँचौँ नम्बरको प्रश्न छ, कुनै कोड भाषामा रेड बसलाई BUSRED, RED BUSलाई BUSRED लेखिन्छ भने गेट सेटलाई सोही कोडमा के लेखिन्छ? अब यो कसरी आयो भने पहिला हामीले यो यता एन्सर हेऱ्यौँ भन्दा पनि योबाट यो कसरी बन्यो त भनेर चाहिँ पहिला ध्यान दिनु पर्यो क्या। अब यसलाई यताबाट उल्टो गरेको छ त, यो एसबाट सुरु भएको छैन। अब के छ? बियुएस भनेपछि यहाँ छ बियुएस, यो तिनवटालाई अगाडि लिएर गयो अनि आरइडी यसको यसलाई यता लिएर गएर अगाडि राख्थ्यो, अरू सेम राख्यो।
अब हामीले पनि के गर्नु पर्यो, यो एसइटी भन्ने तिनटालाई अगाडि राखेर अरू चाहिँ सेम गर्नु पर्यो, एसइटी जिइटी गर्नु पर्यो। छ यतातिर SET GET, SET EGT TES GET छैन, कुनै पनि होइन, भएन, एसइटी जिइटी। ल बुझ्नुभयो गरेको? त्यस्तो धेरै गाह्रो हुँदैन क्या, त्यो क्वेसन मात्र अलिकति कस्तो कस्तो लाग्छ हेर्दाखेरि, बुझ्नुभयो भने धेरै गाह्रो हुँदैन। त्यसपछि 6 नम्बरको प्रश्न छ, बागमतीको हेटौँडा हुन्छ भने कर्णालीको के हुन्छ? ए रारा, 2 डोल्पा, 3 सुर्खेत, 4 बाजुरा। कर्णालीको हेटौँडा के गरी आयो? के अरे बागमतीको हेटौँडा के हो यो भनेको? पहिला यो बुझ्नु पर्यो तपाईँहरूले, अनि मात्र यसको पट्टि जाने। यही नबुझिकन यो गरेर मिल्दैन, किनकि यो सबै कर्णालीमै पर्छ। बागमतीको हेटौँडा भनेको बागमती प्रदेशको राजधानी हेटौँडा, अब कर्णाली प्रदेशको राजधानी सुर्खेत, बुझ्नुभयो? त्यसपछि 7 नम्बर छ, बाख्राको गोठ हुन्छ भने मौरीको के हुन्छ? बाख्रा केमा बस्छ? गोठमा। मौरी घर, देवल, गञ्ज, घार। घार जस्तो अब यसको भयो घार है त। ल अर्को छ 8 नम्बरमा प्रश्न छ, यो सिरिजको प्रश्न हो, खाली ठाउँ अनुक्रमको 1 2 4 8 16 कति हुन्छ? खाली ठाउँ भर्नुहोस्। हेर्नुहोस् त यसो के हुँदै गइरहेको छ, डबल डबल, 1 को डबल 2, 2 को डबल 4, 4 को डबल 8, 8 को डबल 16, 16 को डबल एन्सर हुन्छ 32। अब यो सिरिज सम्बन्धी मैले अर्को पनि एउटा भिडियो बनाएको छु, त्यो आवश्यक छ भने हेर्नु होला, म डिस्क्रिप्सनमा राखिदिन्छु, नभए मेरो पेजमा गएर हेरे पनि हुन्छ। सिरिज सम्बन्धी एउटा डिटेल भिडियो बनाएको छु नम्बर सिरिज सम्बन्धी, त्यो काम लाग्छ भने हेर्नु होला आवश्यक छ भने। त्यस्तै अर्को छ, यदि राम कुनै लहरमा अगाडि र पछाडिबाट 20औं स्थानमा पर्दछ भने उक्त लहरमा जम्मा कतिजना छन्? अगाडिबाट पनि 20, पछाडिबाट पनि 20, 20 प्लस 20, अगाडिबाट र पछाडिबाट गर्दाखेरि के हुन्छ, एउटैमा उसलाई राम दुई फेरि गनिन्छ यसमा, त्यही भएर -1, राम त दुईजना होइन नि त, एकजना मात्रै हुनु पर्यो, गर्दाखेरि कति हुने भयो? 39। एन्सर कति हुने भयो? 39 है त। अनि 10 नम्बरको प्रश्न छ, यदि सेतोलाई रातो, रातोलाई कालो, कालोलाई निलो, निलोलाई हरियो, हरियोलाई पहेँलो भनिन्छ भने सोही आधारमा हिमाल कस्तो रङको हुन्छ? क सेतो, 1 सेतो, 2 रातो, 3 हरियो, 4 कालो। यसमा अरू धेरै चिज नहेर्ने, हाम्रो भनेको सबैभन्दा हिमाल कस्तो हुन्छ? सेतो हुन्छ। सेतोलाई के भनेको छ? रातो। रातो भनेपछि एन्सर लिने रातो, अरू धेरै नहेर्ने। ल अब लागौँ अर्को खण्डमा छ गणित, 25 अङ्क गणित छ है त। अब यसमा यो म यो जोड घटाउ चाहिँ खासै लागिन तपाईँलाई, त्यति धेरै उ नहोला, जोड घटाउ खासै त्यति धेरै समस्या पनि नहोला। जोड घटाउ गुणनको चाहिँ अर्को भिडियो पनि बनाउला, अलि आवश्यक छ भने कमेन्ट गर्नु होला, नत्र म यतातिर चाहिँ लागिनँ, अब अलि लामो पनि हुने भयो भिडियो। अब साधारण हुन्छ, साधारण ल हेर्नु न, यो जोड्ने यति यति नम्बरहरू जोड्ने घटाउने, अझ 57बाट 10 है जोड्ने घटाउने होइन, 12 144 कति हुन्छ? 12 12 144, यो 17 कति हुन्छ? 17 दशन 170, 34 भनेपछि यो पनि कति हुने भयो? 12। केही छैन, यो खासै त्यस्तो धेरै अप्ठ्यारो हुँदैन। अब यतातिर चाहिँ मलाई लागिनँ। अब मैले यहाँ एउटा तपाईँहरूलाई भन्ने भनेको यो छ, एउटा सरल गर्नुहोस् भनेर छ 3 नम्बरमा। मैले पहिला पनि भनेको छु बदमास रुल भनेर, यो चाहिँ याद गरेर जानु होला। BDMAS बदमास। अब यसमा सबभन्दा पहिला हामीले के गर्नु पर्यो, ब्राकेट ओपन भयो, ब्राकेटलाई गर्नु पर्यो। यसलाई चाहिँ कति गर्नु पर्यो भन्दाखेरि यहाँ पनि 5 राख्नु पर्यो, यसलाई गरेर अर्को उसमा, अनि त्यसपछि डिभाइड छ भने डिभाइड गर्नु पर्यो। डिभाइड छ भने एक ठाउँमा छ यहाँ हाम्रो डिभाइड, यो भाग गर्ने, 10ले 5लाई गर्दा 50 हुन्छ, इन्टु अब फेरि यो 5 र 10 ले 50 50 गरेर 50 बाई 50 गरेर 1 नगर्नु हुने, यसले 5 10 50 50 50 1 नगर्नु हुने, त्यो हुँदैन फेरि। अब यो 5 र 10 ले 5 इन्टु, अब यो 5 आयो इन्टु यो 5 इन्टु यो 5, अनि यो ब्राकेटको पनि ब्राकेट खोल्दाखेरि के हुन्छ, इन्टु हुन्छ है त्यहाँनिर 5 प्लस यो अन्तिमको 10 कति हुने भयो, 5 पञ्चे 25, 25 पञ्चे 125, 125 पञ्चे 625 प्लस 10 बाँकी छ त्यहाँ, कति हुने भयो 635। ल खासै केही छैन, त्यो चाहिँ यो मैले उता अघिल्लो उसा राम्रोसँग सिकाएको छु, के गरी बुझ्नु भएन भने अघिल्लो भिडियोमा गएर हेर्नु होला, यो चाहिँ जान्नु होला है। फेरि ए सानो गल्ती गर्नु भने मिस्टेक आउँछ एन्सर। त्यस्तै अर्को छ भाग 2 मा 5वटा प्रश्न, यो गणितकै हो है। ल अब 1 नम्बरको प्रश्न छ, रामले 50वटा कलम 100मा किन्यो र सोही कलमलाई श्यामले एक दर्जन किन्दा कति रुपियाँ पर्ला? एउटा कुनै स्टेसनरीबाट रामले 50वटा किन्यो, कलम 100मा किन्यो। यसलाई चाहिँ अलिकति गरेर पनि देखाउनुपर्छ है त्यो म्याथमा, यो सिधै लेखेर मात्र पनि हुँदैन। 50वटा कलमको कति पर्यो? 100। एउटाको कति पर्ने भयो? एउटालाई 100 बाई 50 गर्दाखेरि कति आउने भयो? 2 आउने भयो। एउटालाई 2 रुपियाँ पर्यो भने एक दर्जन कलम किन्दा कति पर्ला भनेर आएछ। एक दर्जन भनेको चाहिँ 12वटा हुन्छ, इन्टु 2 कति पर्ने भयो? 24, रु 24 है त यसको। त्यस्तै अर्को प्रश्न छ, हरिले आमासँग रु 1000 रुपियाँ, 2 नम्बरको प्रश्न छ, हजुरले आमासँग रु 1000 रुपियाँ लियो, बुवासँग 500 रुपियाँ लियो अनि भाइलाई 250 दियो भने अब हरिसँग कति रुपियाँ बाँकी रहन्छ? भनेपछि हरिसँग कति हुने भयो? पहिला 1000 प्लस बुबासँग लिएको 500 गरेर 1500 हुने भयो। अनि उसले भाइलाई कति दिएको छ? 250 दिएको छ, माइनस 250 गर्ने कति हुने भयो एन्सर? 1250। उसँग कति बाँकी रहने भयो? 1250। त्यस्तै तेस्रो नम्बरको प्रश्न छ, 1 किलो सुन्तलाको मूल्य 100 पर्छ भने 9 किलो सुन्तलाको मूल्य कति पर्छ? यो धेरै सजिलो छ। 1 किलोको 100 भए 9 किलोको 9 इन्टु 100 बराबर 900, 900 रुपियाँ पर्ने भयो है त, रु 900। त्यति धेरै गाह्रो क्वेसन छैन। 4 नम्बरको प्रश्न छ, रिताको आमाले आफ्नो 5जना छोरीलाई लै भएछ लाई बराबर गरी रु 1500 बाँड्नुभयो भने रिताको भागमा कति रुपियाँ पर्यो? यो बुझ्नुभयो नि, केही छैन। यो 1500लाई 5जनामा बराबर भाग लाउनु पर्यो पहिला हो, 5जना छोरी हो रितासहित। 1500 बाई 5 गर्दाखेरि कति हुने भयो? 300 हुने भयो। 300को 5वटा भाग त हुने भयो, 300 300 300 300 गरेर 5वटा हुँदा 1500 हुने भयो। अनि बराबर भाग लगाउँदाखेरि एकजना भाग कति पर्ने भयो? 300 रुपियाँ पर्ने भयो। भनेपछि रिताको भागमा कति पर्ने भयो? 300 रुपियाँ पर्ने भयो। त्यस्तै पाँचौँ नम्बरको प्रश्न छ, 500वटा अन्डाको मूल्य 500 रामले तिर्यो भने 650वटा अन्डाको मूल्य कति पर्ला? 500वटा अन्डाको मूल्य कति पर्यो? 500को अन्डाको मूल्य 500, एउटा अन्डाको मूल्य कति पर्ने भयो? गरेर पनि देखाउनु पर्छ है यसलाई। 500 बाई 500 भनेको 1 रुपियाँ पर्यो। एउटा अन्डाको मूल्य 1 रुपियाँ पर्यो भने 650वटा अन्डाको मूल्य चाहिँ बराबर कति हुन्छ? 650 इन्टु 1 गरेर रु 650। यदि केही गरे चाहिँ अब यो 650 नपरेर अलि मतलब अब 2 रुपियाँ पनि परेको भए, 500वटा अन्डाको मूल्य 1000 परेको भए अब यसमा कति 2 रुपियाँ निस्किन्थ्यो होइन, एउटा अन्डाको 2 पर्थ्यो। अनि हामीले गर्दाखेरि 650वटा अन्डा बराबर 650 इन्टु 2 गरेर चाहिँ कति हुन्थ्यो, 1300 रुपियाँ निस्किन्थ्यो। अब यसमा एन्सर आयो 650। ल साथीहरू, अघि मैले सुरुमा एउटा भनेको थिएँ भिडियोको सुरुमा, आज निवेदनको चाहिँ एउटा फर्मेटको बारेमा चाहिँ अलि डिटेलमा कुरा गर्छु मैले भनेर। ल अब यहाँ हेर्नुहोस् त, एउटा निवेदनको ढाँचा लिएर आएछु। तपाईँका गाउँटोलमा हिजो आज चोरीको घटना बढिरहेको सन्दर्भमा प्रहरी गस्ती बढाइदिनु पर्यो, बढाइदिनु हुन भन्ने नजिकको प्रहरी कार्यालयलाई सम्बोधन गरी निवेदन लेख्नुहोस् भनेर एउटा उ छ। अब हामीले यसमा चाहिँ भित्र के लेख्ने कसो लेख्ने त थोरै महत्त्वको कुरा हो होइन। अब यसमा मेन चाहिँ अब नम्बर आउने हिसाबमा चाहिँ कुरा गर्दाखेरि विशेष गरेर यो जुन लेटरको एउटा चाहिँ निवेदनको फर्म्याट हुन्छ, त्यो फर्म्याटमा चाहिँ विशेष गरेर नम्बर आउने हुन्छ। फर्म्याटमै भयो भने अब भित्र अब मेन यो विषयवस्तु खासै त्यति धेरै नहुँदा पनि खासै त्यति धेरै चाहिँ फरक पर्दैन, लेख्नु चाहिँ पर्छ होइन। अब त्यो नि धेरै जटिल विषयवस्तु हुँदैन, ए प्रश्नमै सोधेको आधारमा लेखिदिने हो। धेरै के के नै लेख्नुपर्छ भनेर चाहिँ धेरै उलिनु पर्दैन र आफ्नो फर्म्याट चाहिँ हुनु पर्यो, मिल्नु पर्यो। अब हेर्नुहोस् यहाँ तपाईँहरूको विशेष गरेर मार्किङ हुने ठाउँहरू भनेको चाहिँ एउटा यो मितिमा हुन्छ, मिति कहाँनिर लेख्ने, मिति यो साइडमा, अनि त्यसपछि निवेदनमा कार्यालय प्रमुख वडा प्रहरी कार्यालय काठमाडौँ महानगरपालिका 15 वडा नम्बर 15 है त। यो लेख्ने कुराहरू है यो विशेष। अनि विषय शान्ति सुरक्षाको बारेमा भनेर भयो विषय यो टपिकमा। अब जुन प्रश्न आउँछ त्यही आधारमा लेख्ने। मेन नम्बर यो यहाँनिर यो आधार यहाँ आउँछ यो नम्बर, यसमा आउँछ नम्बर, यसमा आउँछ नम्बर, अनि बिचमा पनि आउँछ नम्बर, नआउने होइन। बिचमा चाहिँ अब भूमिका भए प्रश्न के छ प्रश्नकै आधारमा लेख्ने हो। महोदय भन्ने होइन, महोदय उपरोक्त सम्बन्धमा भन्ने यस काठमाडौँ महानगर 15 विभिन्न स्थान र घरहरूमा चोरीको घटनाहरू बढ्दै गएकाले यहाँको गाउँवासी अथवा टोलवासी असुरक्षित बन्दै गएका छन्। त्यसैले यस्ता घटनाहरू हुन नदिनका लागि नियमित प्रहरी गस्ती बढाइदिनु हुन भनी निवेदन पेश गर्दछु भनेर लेख्ने। अनि यो निवेदकमा आफ्नो नाम चाहिँ त्यसमा नहाल्नु होला, इक्जाममा आयो भने कसैको नाम एक्स एक्स अथवा केही नाम हाल्नु होला, आफ्नो चाहिँ नहाल्नु होला है। ल अनि यहाँ निवेदक यो भनेर आफ्नो सिग्नेचर गरेर नाम राखेर काठमाडौँ महानगरपालिका 15 भनेर बसाएपछि सबैभन्दा मार्किङ हुने ठाउँ भनेको चाहिँ यहाँनिर यहाँ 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 मेरो विचारमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो 1 नम्बर यतापट्टि, यहाँ र यहाँ 1 नम्बर, 2 नम्बर भयो, 5 नम्बरको आउँछ। यहाँनिरको यो 1 नम्बर कति भयो, 3 नम्बर भयो, अनि 2 नम्बर चाहिँ यो भित्रको बारेमा हो है। अब भित्र लेख्न आएन भने पनि फर्म्याट बनाएर चाहिँ अलिअलि केही कुराहरू राखेर आउनुभयो भने पनि तपाईँको यति गर्नुभएको छ भने चाहिँ 2-3 नम्बर चाहिँ जसरी पनि आउँछ। जान्नु नै भएन भने पनि त्यति चाहिँ गर्नु होला। भित्र अब लेख्ने र राम्रो लेखेर जान्नुहुन्छ भने त अब उत्कृष्टै भइहाल्यो होइन। भित्र लेख्ने कुराहरू तपाईँले अब चाहिँ कन्टेन्ट थाहा पाएर चाहिँ राम्रोसँग लेख्न सक्नुभयो भने त धेरै राम्रै भइहाल्यो। के गरी यो लेख्न जान्नु भएन भने पनि फर्म्याट चाहिँ नबिगार्नु होला, फर्म्याटमा लेख्नु होला, नम्बर जसरी पनि आउँछ है त। अहिलेलाई अब मैले यो भिडियोलाई यहीँ टुङ्गाउने विचार गरेँ। अब अन्य अरू कुनै विषयमा भिडियो आवश्यक लाग्छ तपाईँहरूलाई चाहिँ यो विषयमा बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भन्यो भने चाहिँ कमेन्ट गर्नु होला, म त्यही।